मेमोरिज हुन्छ नि।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ। कसैले तानेर त्यो धागो चुडिन हुँदैन। हाम्रो पनि विवाह जुन अवस्थामा जुन परिस्थितिमा भयो त्यसले मेरो जिन्दगीको काँचुली फेरिएको छ। हामीले ममता पाएको छौँ, माया पाएको छौँ। क्यामेरा चलाइरहनु हुने सम्पूर्ण आदरणीय पत्रकार भाइ बहिनीहरू र अब यो युट्युबमा राखेपछि सम्पूर्ण युट्युब हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू,
पुरै नेता जस्तै आयो फेरि त।
यहाँहरूलाई सबैलाई नमस्कार छ। हाम्रो आँचल हाम्रो महासञ्चारबाट निर्माण गरिएको चलचित्रको एउटा सशक्त नायिका, राम्री, एकदमै मिलनसार अनि प्रतिभावान, उनले चाहिँ आज दाम्पत्य जीवनमा त्यत्तिकै राम्रो आफ्नो श्रीमान पाएकी छिन्। उनलाई, उहाँको श्रीमान हाम्रो ज्वाइँ साहबलाई एकदमै दाम्पत्य जीवनको मङ्गलमय शुभकामना हाम्रो तर्फबाट। मोहित आएको छ छोरा, हाम्रो बुहारी छन् बिनु अनि मेरो श्रीमती रमिला र हामी 17 गते र अब बन्ने चलचित्रको हाम्रो निर्देशक प्रदीप भट्टराई हामी सँगै आएका छौँ। नमस्कार। मेरो दुई शब्द भाषण यहीँ समाप्त हुन्छ।
प्रदीपजी पनि केही भनिदिनुहोस् न, कसरी शुभकामना दिनुहुन्छ?
आँचल चाहिँ एकदमै साह्रै मेहनती होइन, असाध्यै राम्रो काम गर्ने रिलमा, अब रियलमा पनि त्यत्तिकै राम्रो होस् उसको जीवन चाहिँ। जस्तो सिनेमाहरू एक से एक हिट राम्रो सिनेमाहरू जसरी रिलमा खेलेको थियो, उसको जीवनले पनि धेरै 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 वर्षौँ वर्ष सातौँ जुनीसम्म मनाओस् यो जोडीले। सिनेमा त 51 दिन 100 दिन भनिन्छ, यो जोडीले 7 जुनी 8 जुनीसम्म मनाओस् होइन। उदीप र हाम्रो आँचल आदिपको जोडीलाई चाहिँ एकदमै मुरी मुरी शुभकामना नयाँ जिन्दगीको लागि।
हजुर, फेरि त म रमिला भाउजूलाई पनि केही सोध्न चाहेँ होइन, एउटा थोरै दाइले माइक पास गरिदिनु पऱ्यो। त यो वैवाहिक एकदम सुखी वैवाहिक जीवनको चाहिँ एउटा टिप्स दिनु पऱ्यो हजुरहरूले यो जोडीलाई। हजुरहरू त एक्सपिरियन्स हुनुहुन्छ होइन।
तपाईँले पनि एक्सपिरियन्स लिइरहनुहोस्, तपाईँ पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, लुगा पनि त्यत्तिकै राम्रो छ, तपाईँले पनि सिकिरहनु पर्यो यो।
अब यो जोडीलाई हजुर, मेरो बिहा भएको छैन, हजुरहरूले चाहिँ भनिदिनु पऱ्यो।
र यो जोडीलाई चाहिँ हाम्रो होइन, यो जोडीलाई सबभन्दा टिप्स त के हो, सबभन्दा राम्रो माया र प्रेमले चाहिँ नि होइन जित्न पर्यो, त्यही नै हो सबभन्दा ठुलो।
हजुर हजुर, यता मोहितजीले पनि केही भनिदिनु होला।
मेरो पनि अब सबै कपी पेस्ट हो उहाँले जे जे भन्नुभयो होइन।
हजुर हजुर
अब आँचललाई अनि त्यसपछि उदिपजीलाई, उहाँलाई दुवैजनालाई एकदम नयाँ जीवनको धेरै धेरै शुभकामना।
हजुर।
त्यही।
र लास्ट क्वेसन मैले हरिबंस दाईलाई गर्न चाहेँ होइन, हजुरको विवाह चाहिँ कतिको सम्झिनुहुन्छ आज यो रिसेप्सनको माहौलमा आइरहँदा? थोरै केही थोरै एउटा विवाहको त्यो माहौल एउटा थोरै सेयर गरिदिनु पऱ्यो हजुरले आज। माइक पास गरिदिनु एउटा थोरै सानो मेमोरिज हुन्छ नि।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ। कसैले तानेर त्यो धागो चुडिन हुँदैन र सबै मान्छेको विवाह भनेको त्यस्तै बलियो मजबुत होस् र हाम्रो पनि विवाह जुन अवस्थामा जुन परिस्थितिमा भयो त्यसले मेरो जिन्दगीको काँचुली फेरिएको छ। हामीले ममता पाएको छौँ, माया पाएको छौँ, परिवार पूर्ण भएको छ। त्यो म अहिले मात्रै होइन, सधैँ सम्झिरहन्छु।
हजुर, प्रदीपजी एकदम सिरियस भइरहनु भएको छ, आफ्नै विवाह सम्झिनु कि क्या?
विवाह त त्यही हो, म पनि विवाहित नै हो होइन।
हजुर,
मेरो 8 9 वर्षमा प्रवेश गरेको छ। पक्कै पनि विवाहले चाहिँ एउटा मान्छेलाई अव्यवस्थित जीवनलाई चाहिँ व्यवस्थित बनाउँछ एकदमै। जुन चाहिँ ममै लागेको हुन्छ, जहाँ पनि खाने जहाँ पनि हिँडिदिने मान्छे चाहिँ अब चाहिँ घरमै खानुपर्छ घरमै बस्नुपर्छ भन्ने वातावरण बनाइदिन्छ। त्यो विवाहले एकदम अनुशासित बनाउँछ मान्छेलाई जस्तो लाग्छ मलाई।
Thank you so much.
तपाईँले पनि त्यस्तै बनाओस्।